4-5 पटकसम्म चाहिँ अब लाहुरे देखिन गयो, खर्च त्यस्तै हैन, एक कम्तीमा एक पटकको अब 9-10 हजार सिद्धिने। त्यो गरिसकेपछि चाहिँ घरका फ्यामिलीहरूले चाहिँ लाहुरे चाहिँ नहुने भएपछि त घरको पैसा मात्र सिद्ध्याउने हैन, अब यो भन्दा त भनेर दिन अलिकति चाहिँ कराउन थालेपछि चाहिँ ल ठिक छ, मैले चाहिँ लाहुरे हुँदाखेरि चाहिँ लगाएको ऋण चाहिँ तिर्छु भनेर चाहिँ मलेसियामासम्म पुगेँ। मलेसियाबाट फर्केर आएर पनि फेरि एकपटक बुटोलमा खोलेको थियो भर्ती, अरूको डकुमेन्ट पनि मागेर पनि एकपल्ट चाहिँ भेट्न गएको म।
हजुर
अनि त्यति बेला चाहिँ अलिकति एजुकेसन अब पढ्न छोडिरहेको थियो सर, एजुकेसन फालियो।
हजुर। स्वागत छ हजुरलाई।
धन्यवाद।
सुरुमा हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम चाहिँ क्षितिज केसी, ठेगाना चाहिँ रुन्टेगढी गाउँपालिका वडा नम्बर 3 कट्टेधारा।
हजुर हजुर। अहिले चाहिँ के गरिरहनु भएको छ?
अहिले चाहिँ म यो सेभ the children प्रोजेक्टमा चाहिँ यो छेउरो कार्यक्रममा चाहिँ आबद्ध छु। अहिले चाहिँ सानैदेखि नै लाहुरे बन्छु भन्ने चाहिँ एउटा इच्छा थियो।
हजुर हजुर
त्यही कारणले गर्दाखेरि म चाहिँ एसएलसी दिइसकेर पढ्नको लागि नेपालगञ्ज गएँ।
हजुर
अनि नेपालगञ्ज जाँदाखेरि चाहिँ त्यो बिहान पढ्न जाँदाखेरि त्यो रङ्गशालामा, नेपालगञ्ज रङ्गशालामा थुप्रै केटाहरू चाहिँ बिहान चाहिँ दौडिरहेको देख्थेँ।
हजुर।
अनि के रहेछ भनेर चाहिँ यसो बुझ्न इच्छा जाग्दाखेरि चाहिँ लाहुरे हो रे, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर चाहिँ उनीहरूबाट चाहिँ सुनेपछि म पनि चाहिँ के लाहुरे बन्नु नै पर्छ भनेर चाहिँ त्यहाँदेखि नै अलिअलि इच्छा जागेर आएको।
ए, जस्तो त्योभन्दा अगाडि अब घर परिवार सदस्यमा कोही बाबुबाजे कोही भएपछि पनि त प्रेरणा हुन्छ।
हो, एकदमै एकदमै। मेरो चाहिँ बाजे चाहिँ हुनुहुन्न, मेरो बुवा चाहिँ पुलिस हो, नेपाल पुलिस हो। अनि अरू साइलो बुवाहरू काइलो बुवा चाहिँ इन्डियन लाहुरे नै हो।
ए
अनि बाजे चाहिँ अहिले मेरो जिजु चाहिँ ब्रिटिस आर्मी, पहिला चाहिँ गाउँमा चाहिँ बुवाले चाहिँ पुलिस खत्री भनेपछि सबैले चाहिँ चिन्ने गर्नुहुन्छ।
हजुर हजुर। तपाईँको पनि चाहना थियो होइन, बुवाको जुन चाहना पुरा गर्ने, तर अलिकति सफल हुनु भएन।
हजुर,
त्यसमा जस्तो केही दुःख लाग्छ कि लाग्दैन कहिलेकाहीँ सोच्दाखेरि?
दुःख त एकदमै लाग्छ सर। अब म सँगै गएको, सँगै एउटै होस्टेलमा बसेको साथीहरू चाहिँ ठुला ठुला ब्यागहरू लिएर गाडीबाट ओर्लिँदाखेरि चाहिँ मन चाहिँ दुख्छ कता कता।
हजुर हजुर
अनि सपनामा पनि त्यस्तै त्यस्तै देख्ने सोध्छु, अब ल भाग्यले दिएन भन्ने लाग्छ।
हजुर
मन चाहिँ दुख्छ सर, मन चाहिँ एकदमै दुख्छ, तर के गर्नु दुखेर अब हुन सकेन होइन।
हजुर
5-6 पटकसम्म चाहिँ लाहुरे भिड्दाखेरि चाहिँ अब घरमा आर्थिक अवस्था पनि त्यस्तै होइन, त्यो गर्दाखेरि चाहिँ वैदेशिक यात्रा पनि गर्नुपऱ्यो। म चाहिँ वैदेशिक यात्राको क्रममा चाहिँ मलेसियासम्म पुगेँ। अनि पुग्ने चाहिँ मलाई के भयो भनेपछि चाहिँ अब 4-5 पटकसम्म चाहिँ अब लाहुरे देखिन गयो, खर्च त्यस्तै होइन, एक कम्तीमा एक पटकको अब 9-10 हजार सिद्धिने।
हजुर
त्यो गरिसकेपछि चाहिँ घरका फ्यामिलीहरूले चाहिँ लाहुरे चाहिँ नहुने भएपछि त घरको पैसा मात्र सिद्ध्याउने होइन, अब यो भन्दा त भनेर दिन अलिकति चाहिँ कराउन थालेपछि चाहिँ ल ठिक छ, मैले चाहिँ लाहुरे हुँदाखेरि चाहिँ लगाएको ऋण चाहिँ तिर्छु भनेर चाहिँ मलेसियामासम्म पुगेँ। मलेसियाबाट फर्केर आएर पनि फेरि एकपटक आउने बेला फेरि बुटोलमा खोलेको थियो भर्ती, अनि बुटोलमा भर्ती खोलेको थियो र गएर चाहिँ त्यति बेला चाहिँ मेडिकलमा फालेर चाहिँ आयो सर।
हजुर।
अब त्यही हो।
तपाईँ जस्तो विदेशमा जानुभयो होइन, अब त्यहाँ जुन अरूको ठाउँमा परदेशमा एक त असफल भएर तपाईँ जानुभयो होइन, त्यसमाथि पनि अरूको देशमा काम गर्दाखेरि त्यस बेला पनि त ती असफलताका क्षणहरूले सतायो होला नि तपाईँ?
हजुर हजुर हजुर, एकदम एकदमै एकदमै सताउँथ्यो। अब काम पनि अब त्यस्तै गाह्रो, अब एक त अब यताबाट त्यसरी असफल भएर गएको, फ्यामिलीबाट पनि खासै अब त्यस्तो राम्रो चाहिँ कुराहरू नआइसकेपछि चाहिँ अब लाग्नु पऱ्यो त बाहिरतिर भनेर गएँ सर।
हजुर हजुर
अब जाँदाखेरि पनि खासै राम्रो काम पनि त्यति राम्रो परेन, अनि फर्केर आयो सर।
हजुर।
4-5 महिनाको पछि चाहिँ फर्केर आएर
त्यसपछि तपाईँ फेरि फर्केर आए पनि फेरि प्रयास गर्नुभयो?
फेरि आएको 4-5 दिनपछि चाहिँ ठ्याक्क खुल्या रहेछ सर। उमेर थियो, म चाहिँ त्यहाँ जानुभन्दा पहिले नै आइसकेपछि अनि देखाएको थिएँ सर।
हजुर।
त्यति बेला चाहिँ मेडिकलमा अनफिट भएर चाहिँ फाल्यो सर।
जुन पहिलेको स्ट्रगल गर्ने समय थियो एउटा, त्यस बेला चाहिँ धेरै मेहनत गर्नु।
हजुर हजुर, मेहनत चाहिँ एकदमै गर्यो सर, रात दिन। अब तपाईँको चाहिँ बिहानै 4-5 बजे उठेर हाम्रो घरभन्दा माथि चाहिँ एउटा उकालो बाटो छ अप्ठ्यारो, त्यो बाटोमा चाहिँ बिहानै अँध्यारोमा 4-5 जना केटाहरूसँग चाहिँ बिहान दौडिने, आएर चाहिँ फेरि तपाईँको फेरि स्कुल आउनुपर्ने।
हजुर
अनि त्यस्तै गर्दा गर्दै मेरो चाहिँ एउटा मेडिकल पनि थियो, मेडिकल खोलेको थियो सानो सानो, अनि चाहिँ बिहान चाहिँ फेरि मेडिकलमा पनि जानुपर्ने।
हजुर हजुर
त्यो गरेर चाहिँ अब गर्यो सर, दुःख धेरै गर्यो, तर भाग्यमै अब के भन्नु, अब भाग्यमा भर त नपर्नु भन्छन्, तर खै के भन्नु, अब आफूले नसकेको हो कि नदिएको हो यो भाग्यमा, अब हुन चाहिँ सकेन।
हजुर। एकदमै। अहिले चाहिँ अब तपाईँ जे होस् जे भए नि अब काम त अरू पनि गरिरहनु भएको छ होइन।
हजुर हजुर
मान्छे भनिन्छ नि त, जे भए पनि आफू सन्तुष्ट हुनुपर्छ।
हजुर।
यति मात्रै हो कि अब फरक यति मात्रै हो कि अब बुवा आमाको चाहना होइन, गाउँ अथवा आफ्नो क्षेत्रमा अब राम्रै गर्न पाएको भए हुन्थ्यो भन्ने आफ्नो सबैको लक्ष्य चाहना हुन्छ होइन।
हजुर। हजुर हजुर।
त्यो पुरा नहुँदाखेरि दुःख त लाग्छ नै।
हजुर।
अब अरू साथीहरू जस्तो तपाईँहरूसँगै त्यो ट्रेनिङमा गएका साथीहरू सिलेक्ट हुनुभयो कि भएन, अनि तपाईँ चाहिँ के कारणले असफल हुनुभयो कि त्यसमा पनि हुन्छ नि त फिजिकलहरू, लिखित मौखिक धेरै कुराहरू हुन्छ नि त।
हजुर हजुर। मसँग साथीहरू चाहिँ धेरै भएको छ, मसँग गएको साथीहरू है।
हजुर।
अब म चाहिँ अब 3 पटकसम्म चाहिँ फाइनल सेलेक्सन पुगेको, अनि एक दुई पटक टोटल्ली चाहिँ म लगभग 7-8 पटक चाहिँ 7-8वटा र्याली चाहिँ भ्याएँ होला।
हजुर। हजुर।
त्यसमा चाहिँ 3 पटक चाहिँ फाइनल सेलेक्सन पुगेको सर।
हजुर।
अब खै अब फाइनल सेलेक्सनमा अब नम्बर अब के भयो, रिटर्नमा राम्रो नम्बर आएन कि अब फिजिकल त अब त्यस्तै, म फिजिकल चाहिँ राम्रै थियो, अब रिटर्न पनि राम्रै थियो सर छन त।
हजुर।
अब खै अब के भएर हो चाहिँ अब खै सेलेक्ट भइएन, मन परेन होला उनीहरूलाई।
हजुर। हजुर। त्यसमा पनि अब उमेर समूह भन्ने हुन्छ होइन, अब तौलदेखि लिएर हरेक कुराहरू हुन्छन् नि होइन।
हजुर हजुर। त्यसमा चाहिँ यस्तो छ सर, उमेर समूह चाहिँ 17.5 देखि 21 वर्षसम्म हो।
हजुर हजुर।
नर्मल वेट चाहिँ 50 केजी हुनुपर्ने, अब हिडडुल गर्न सक्ने, सामान्य देख्ने बेला चाहिँ शारीरिक बनावट चाहिँ भएको।
हजुर। भनेपछि हजुरले जबसम्म उमेर जुन थियो त्यतिन्जेलसम्म प्रयास गरिरहनु।
हजुर हजुर। लास्ट एजसम्म चाहिँ प्रयास गरेको थिएँ सर। लास्ट एजमा चाहिँ देखिन गएको थिएँ म, त्यति बेला चाहिँ फिजिकल कटाइयो, अनि लिखित पनि कटाइयो, अनि लास्ट मेडिकलमा फाल्यो, लास्ट एज थियो।
हजुर।
अनि त्यसपछि त सपनै टुट्यो सर।
हजुर।
अब अर्को पटक अब ट्राई गर्नु पनि नहुने, एज नभएपछि त के गर्नु है।
हजुर। हजुर। अब जुन अब यो क्षेत्रमा सामेल हुने उमेर बढेपछि अब तपाईँ जानु भएन पछि?
हजुर हजुर। अब जाने मन त लाग्थ्यो, अब यति ठाउँमा चाहिँ यस्तो भर्ना खुल्दैछ अरे भनेर यसो न्युज आउँदाखेरि चाहिँ अब आफू पनि केही गरौँ भनेर एकछिन सोच्थेँ। अब पछि अब आफ्नो उमेर चाहिँ उमेर मेन त उमेर होइन सर, उमेर ढल्किसक्यो, आफू मन भएर मात्रै पनि भएन।
हजुर, उमेर ढल्किसक्यो। हजुर।
लाग्थ्यो अब केटाहरू, गाउँको केटाहरू जाँदाखेरि चाहिँ म पनि जान पाए हुन्थ्यो, भेट्न पाए हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो सर मनमा।
हजुर।
अब के गर्नु, अब उमेरले नेटो काटिसकेपछि त्यस्तै त।
हजुर। जस्तो तपाईँको सानैदेखिको चाहना थियो है, लाहुरे बन्ने चाहिँ सानैदेखिको चाहना, र त्यसबाहेक चाहिँ अरू के के थियो रुचि तपाईँको?
हजुर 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 हजुर। रुचि चाहिँ अब मेन त अब लाहुरे बन्ने थियो।
हजुर।
अब त्यसबाहेक चाहिँ अब चाहिँ तपाईँको खेलकुदमा चाहिँ राम्रो अलिअलि हल्का फुल्का नाच्ने गाउने पनि अलिअलि गरिन्थ्यो सानोमा।
हजुर हजुर।
अब ठुलो भएपछि त अहिले चाहिँ खासै त्यस्तो छैन, सानोमा चाहिँ हल्का गोठालो जाँदाखेरि आउँदाखेरि चाहिँ गाउने नाच्ने गरिन्थ्यो सर।
हजुर। हजुर। एकदमै हामीले सुनेअनुसार गाउँघरमा होइन, तपाईँ पढ्नमा पनि एकदमै राम्रो होइन, ट्यालेन्ट हुनुहुन्थ्यो।
हजुर। हजुर हजुर।
जस्तो तपाईँले भन्नुभयो गीतहरू गाइन्थ्यो सानोमा भनेर, त्यो सानोमा कुनै गाउँदाको पल अथवा केही कमेडीहरू हुन्छन् नि, त्यस्ता कुनै क्षणहरू छन्?
हजुर हजुर। गीत गाउँदा क्लब, हाम्रो गाउँमा चाहिँ पहिला पहिला चाहिँ सानो सानो क्लबहरू खोलेको थियो।
हजुर हजुर।
अनि क्लबमा चाहिँ अब साँझमा यसो प्र्याक्टिस गर्ने, नाच्ने गाउने गरिन्थ्यो सर।
ए, कुनै थोरै सुनाउन सक्नुहुन्छ?
ए त्यस्तो राम्रो त छैन, त्यही पनि अब भनिहाल्नुभयो, रिक्वेस्ट गरिहाल्नुभयो, सुरु गर्छु है त।
हजुर हजुर।
जिम्मलबाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा, मन परेरै हो कि सबलाई दियो हातैमा, मलाई सालको पातैमा। हजुर।
एकदम मिठो। तपाईँले पुरानो दिनको याद पनि गर्नुभयो होइन, अब स्कुल पढ्दाखेरि गाई गोठालो जाँदाखेरि होइन, त्यो पल पनि आफूले सम्झिनु भयो।
हजुर हजुर। हजुर।
र जस्तो तपाईँसँगै गएका साथीहरू अथवा कुनै लाहुरे अहिले सिलेक्सन भइसक्नुभएका उहाँहरूसँग चाहिँ कुरा गर्नुहुन्छ कि नै तपाईँ?
एकदमै कुरा हुन्छ सर। अब फोटो लाउरे उनीहरूको फोटो देख्दाखेरि, फेसबुकमा हालेको यसो हेर्दाखेरि मन चाहिँ कहाँ एकदम चित्त एकदम दुख्छ होइन।
हजुर।
अब मैसँगै साथी एउटा साथी थियो, अब यतै माथि रोल्पैको हो।
हजुर।
उसले चाहिँ लाउरे देखिने चाहिँ एउटा चाहिँ पैसा नभएर गाडी भाडा हालेर लगेर गएको थिएँ मैले।
हजुर।
ऊ चाहिँ सेलेक्ट भयो, जान्न जान्न भनिरहेको थियो, मेरै करले चाहिँ लाउरे हुनुपर्छ भन्ने हिसाबले चाहिँ उयो गरेको थिएँ।
हजुर।
अब उसले अब खास इच्छा पनि देखाएको थिएन, तर ऊ लाउरे भयो। अब ठिक छ, अब साथी लाउरे भएको छ होइन, अब त्यहीमै खुसी छु भनौँ।
एकदमै।
र साथीभाइहरूले लाहुरे हुँदाको अनुभवहरू सुनाउनुहुन्छ होला नि, सेयर गर्नुहुन्छ होला तपाईँले?
भन्न त भन्छ, ए तँलाई ठिकै छ यता लाहुरे सबै कुरा होइन, अब उता पनि कति दुःख छ होइन, अब अर्काको देशमा त्यही त हो, बाहिर देख्ने बेला लाहुरे छ, भित्र त गाह्रो हुन्छ केटा भन्छन् केटाहरूले।
हजुर
अब त्यही पनि अब आफूले हुन पाए हुन्थ्यो भन्ने आफ्नो इच्छा एम भएको होइन सानैदेखि, अब त्यही भएर चाहिँ आफूले चाहिँ जस्तो भए पनि चाहिँ गर्छु भन्ने चाहिँ आँट त आउँथ्यो।
हजुर
अब त्यही त भइएन।
हजुर। जस्तो सिङ्गापुर, त्यसै गरी ब्रिटिस अनि इन्डियन धेरै लाहुरेहरूमा पनि हुन्छ नि, तपाईँ कुन कुनमा जानु?
ए म चाहिँ अरूमा देखेन सर, म चाहिँ त इन्डियनमा मात्रै देखेको, टोटल चाहिँ 6-7 पटक देखियो।
ए, तपाईँलाई यस्तो लागेन कि अब म जस्तो इन्डियनमा सिलेक्ट भएन, अरू अरूमा पनि प्रयास गर्छु भन्ने लागेन?
पहिला चाहिँ खासै अब त्यस्तो खासै ब्रिटिस आर्मी सिङ्गापुर पुलिसहरूको म उ गर्ने बेला चाहिँ खासै यताबाट जाने त्यस्तो चल्ती पनि नभएको।
हजुर हजुर
अनि केटा त्यतिखेर चाहिँ अहिले चाहिँ अब तपाईँको सबै सहरमा त अब ट्रेनिङ सेन्टरहरू पनि छ, कसरी गर्ने के गर्ने भन्ने।
हजुर हजुर।
अनि खासै त्यसमा तरिका नथाहा पाएर पनि अलिक पछि पऱ्यो सर।
ए, पहिले तपाईँहरू जुन जाँदाखेरि यस्तो जस्तो अहिले घोराइमा लोटसहरू गोर्खा ट्रेनिङ भन्ने छ नि, त्यस्तो थियो कि नै?
अब हजुर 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 थिएन थिएन। मैले पढ्ने बेला नेपालगञ्ज पढ्ने बेला चाहिँ एउटा थियो टास्क फोर्स नेपाल भन्ने, अब दिनरात नभनेर चाहिँ मिहिनेत चाहिँ गर्ने गरेन त उता पढाइ पनि बिग्रियो सर। फेरि पढाइमा ठिकै थिएँ म चाहिँ पहिले चाहिँ, पछि चाहिँ लाहुरे बन्छु भन्ने हिसाबले चाहिँ पढाइ पनि बिग्रियो हजुर।
हजुर हजुर।
अनि अहिले चाहिँ यत्तिकै अब।
जे होस् भनिन्छ नि, जस्तो आफ्नो सपना पुरा गर्नको लागि हामी जिउ ज्यानै त्याग्ने, धेरै मेहनत गर्ने होइन, घाम पानी नभनेर खाना नखाएर, त्यो जब हामी मेहनत गर्छौँ नि, त्यो उमेर एउटा हुन्छ कि जुन जस्तो कसैले राम्रो गीत गाउँछ उसले पनि प्र्याक्टिस गरिरहेको हुन्छ धेरै होइन, कोही चाहिँ अब एउटा हिरो एक्टिङ गर्ने सोख हुन्छ उसले पनि धेरै गरिरहेको हुन्छ।
हजुर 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 हजुर
तपाईँहरूले पनि त्यस्तै एकदम मेहनत गर्नुभयो लाहुरे बन्नको लागि होइन?
एकदम एकदमै ए एकदमै हजुर। तपाईँको चाहिँ नसा लागे जस्तो तपाईँको नसा हुन्छ नि, त्यसै चाहिँ एकपटक चाहिँ लाहुरे भिरिसकेपछि त्यहाँको सबै वातावरण चाहिँ घुलमिल भइसकेपछि चाहिँ तपाईँको नसा लाग्दो रहेछ सर।
हजुर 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 हजुर
खुलेपछि चाहिँ कताबाट हुन्छ के गरेर हुन्छ जहाँ चाहिँ देखिन मन लाग्ने होइन।
हजुर
धेरै पटक गइयो, अब गोरखपुरसम्म पुग्यो सर। अब धेरै छ अब कहानी त गर्यो सर धेरै।
हजुर। ए, जो साथीभाइहरूले पनि अब लाहुरे भइसकेपछि पनि धेरै दुःख हुन्छ भनेर अनुभवहरू पनि सुनाउनुहुन्छ होइन?
साथीहरूले भन्नुहुन्छ भन्नु त।
जे होस् जुन हामीले जस्तो तपाईँहरू लाहुरे हुनको लागि जानुभयो त्यतिखेर जुन त्यसपछि पनि त धेरै ड्युटीहरूमा चाहिँ अब धेरै कुराहरू हुन्छन् नि त होइन, त्यहाँनिर धेरै अब जे होस् देशको सेवा गर्ने भनिसकेपछि त धेरै अप्ठ्यारो चुनौतीहरू हुन्छन् नि त होइन?
हजुर हजुर हजुर।
अनि घरमा चाहिँ हजुरहरू कति भाइ हुनुहुन्छ?
हामी चाहिँ 3 भाइ छौँ।
ए, अनि दाईहरूले चाहिँ?
दाईहरू चाहिँ त्यति घरमै वैदेशिक रोजगारतिर जाने आउने त्यस्तै हुनुहुन्छ।
हजुर। ए, जे होस् दाईहरूले पनि त भन्नुभयो होला नि भाइलाई चाहिँ यस्तो बनाउनु पाए हुन्थ्यो भन्ने, उहाँहरूको चाहना चाहिँ के थियो?
खै दाईहरूको चाहना चाहिँ खासै बुझिनँ सर, बुझिनँ त।
हजुर
अब खासै अब गाउँतिर पनि खासै त्यति लाहुरे हुने लहर पनि नभएको हाम्रो युवाहरूमा, त्यही भएर चाहिँ अब उहाँहरूले चाहिँ पढ्नेमा पढ राम्रोसँग पढ भनेर नेपालगञ्ज पठाउनु भएको मलाई पठाउनु त।
हजुर हजुर
तैपनि अब लाहुरे अब भाइ चाहिँ लाहुरे भिड्ने भनेर पढाइ पनि बिग्रियो सर उतातिर, जनतन पास चाहिँ गर्यो।
हजुर हजुर
अनि मैसँगै त्यो मेडिकल लाइन पढ्ने साथीहरू चाहिँ अहिले लोकसेवामा नाम निकालेर चाहिँ यतै मेरो गाउँघरतिर पोस्टिङ भएको छन् होइन। अब त्यो पनि चित्त दुख्छ, अब लाहुरेतिर नलागेर मेहनत उनीहरू जति मेहनत गर्दै भए म पनि चाहिँ यतातिर आउँथेँ कि भन्ने पनि लाग्छ एउटा मनले।
हजुर हजुर
अब ठिकै छ, अब तपाईँको मेहनत अब गर्यो, अब भाग्यमै नभएपछि हातका हत्केलामा जतिसुकै तपाईँको फोकार उठाए पनि नपाइँदो रहेछ सर सफलता, त्यही दुःख लाग्छ।
हजुर। एकदमै दुःखका कुराहरू सेयर गरिदिनु भयो होइन, आफ्ना जुन लाहुरे हुन्छु भनेर जाँदै गर्दा ती अनुभवका कुराहरू पनि सेयर गरिदिनु भयो होइन।
हजुर हजुर।
अनि यो तपाईँको अहिले जुन अनुभवहरू, केही दुःखका कुराहरू होइन, आफ्ना केही विगतका कुराहरू हेर्ने यो दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
म चाहिँ म सर्वप्रथम त धन्यवाद सर। म चाहिँ अब लाहुरे बन्ने तपाईँहरू यदि कसैको भाइ तपाईँ कसैको चाहिँ छोराहरू चाहिँ होइन लाहुरे बन्ने इच्छा बोकेको छ होइन, लाहुरे नै बन्छु भनेको छ भने चाहिँ उहाँहरूले चाहिँ तपाईँको जे गर्न चाहन्छ त्यही गरिदिनु होला। जेमा चाहिँ उसको चाहिँ सपना छ, उसको चाहिँ इच्छा छ होइन, त्यही गर्न दिनु होला भन्न चाहन्छु।
हजुर, एकदमै। कसैको परिवारमा त हुन्छ नि त, अब बाउले जुन बाउ लाहुरे भएपछि छोरा पनि बन्नै पर्छ भनेर घरबाट प्रेसर दिनुहुन्छ होइन?
हजुर हजुर।
त्यसै आमादेखि लिएर दाइ भाइ सबैले चाहिँ तपाईँको घरमा चाहिँ अब बुवाले के भन्नुहुन्थ्यो?
बुवाले चाहिँ बन्नुपर्छ भन्नुहुन्थ्यो भन्न चाहिँ। अब उहाँ पनि अब सानोतिनो भयो भने फौजी जीवन बिताएको मान्छे होइन।
हजुर
अब मेरो उसमा छोराहरू पनि एक दुईजना कोही चाहिँ तपाईँको चाहिँ फौजी चाहिँ एउटा दुईवटा भइदिए हुन्थ्यो भन्ने चाहिँ लाग्थ्यो बुवाले पनि।
हजुर हजुर
अब मलाई चाहिँ जे होस् भन्नुहुन्थ्यो, बन्नुपर्छ भनेर चाहिँ पढ्ने पनि गर होइन, त्यसको साथसाथै अब इच्छा छ भने गर भन्नुहुन्थ्यो, सपोर्टै थियो।
हजुर। जस्तो बुवाले कहिलेकाहीँ सँगै बसेको बेलामा हजुरसँग त्यो जीवनको अनुभवहरू होइन, त्यो उहाँले जुन भोगेका लाहुरे जीवनमा भोगेका अनुभवहरू तपाईँलाई चाहिँ सुनाउनुहुन्थ्यो कि सुनाउनु?
हजुर हजुर। सुनाउनु त एकदमै सुनाउनुहुन्थ्यो। पहिला योभन्दा धेरै वर्ष पहिलेको कुरा हाम्रो बुवा भएको त, त्यति बेलाको दुःख पनि सुनाउनुहुन्थ्यो, यस्तो भयो उस्तो भयो होइन।
हजुर
हाम्रो चाहिँ एउटाले गल्ती गर्दाखेरि चाहिँ सबै सारा उसले चाहिँ सजाय पाउनुपर्ने होइन।
हजुर हजुर
अब एउटाले गर्दाखेरि चाहिँ सबैले गाली खानुपर्ने होइन।
हजुर
अब त्यही हो सर, लाहुरे जीवनमा अब त्यस्तो सत्कार गरेर त बोल्दैन भित्र होइन।
हजुर
तपाईँको अब म चाहिँ अब त्यही गोरखपुरसम्म पुग्दा अब त्यही सिलेक्सनकै क्रममा पनि तपाईँको अलिकति मुख छाडेर बोल्ने होइन, त्यति चाहिँ चित्त दुख्थ्यो। त्यति बेला चाहिँ योभन्दा त आफ्नै नेपालकै जागिर ठिक छ है भन्ने जस्तो पनि लाग्थ्यो।
हजुर
तर आफ्नो इच्छा भएको हुनाले चाहिँ अब त्यसको गालीहरूको चाहिँ खासै पर्वाह गरेन सर।
हजुर हजुर। जस्तो लडाइँमा अब दुश्मनहरूसँग भिड्नुपर्ने होइन, पर्यायमा अब धेरै कुराहरू हुन्छन् नि त लाहुरे जीवनमा त धेरै दुःखको सामनाहरू गर्नुपर्छ।
हजुर हजुर। हजुर
जस्तो तपाईँले अहिले सिलेक्ट हुँदै गर्दा जति दुःख गर्नु पर्थ्यो त्योभन्दा बढी दुःख हुन्छ अरे भन्ने चाहिँ एउटा धेरैले भन्नुहुन्छ नि त लाहुरे भइसकेपछिका साथीहरूले होइन?
हजुर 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 एकदमै। हजुर
एकदमै अब तपाईँले जुन काम गरिरहनु भएको छ यो पनि राम्रै हो होइन? एउटा देशको सेवा गर्छु भनेर जुन तपाईँले आफ्नो मेहनत गर्नुभयो, अहिले पनि एउटा सेवा जस्तै काम गरिरहनु भएको छ होइन?
हजुर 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 अहिले पनि लागिरहेको छु सर।
जस्तो तपाईँ अब यो लाहुरे त हुन सक्नु भएन होइन, त्यसमा त चित्त दुख्छ नै आफ्नो विगतका कुराहरू सम्झेर।
हजुर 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 हजुर।
अहिलेको काममा चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ, कतिको प्रभावित हुनुभएको छ आफ्नो काम?
सर अब सन्तुष्ट नै छु भनौँ।
हजुर
अब आफूले अब रोजीरोटी चाहिँ होइन अब भएकै छ सर भनौँ अहिलेसम्म चाहिँ।
हजुर हजुर
अब हेरौँ अब पछिको दिनमा अब चाहिँ के हुन्छ होइन।
हजुर।
अहिलेसम्म चाहिँ ठिकै छ भनौँ सर।
असफल भए पनि म सफल भएको छु, जे होस् त्यहाँ गएर अनुभव गरेँ त भन्न, जे होस् तपाईँले जुन अनुभव लिन त पाउनुभयो होइन?
हजुर हजुर एकदमै।
लाहुरे हुन जाँदाखेरि कस्तो कस्तो हुँदो रहेछ, के के चाहिँदो रहेछ भनेर अनुभव जे होस् भनिन्छ नि जीवनमा सफल भएको मान्छेभन्दा अनुभव गरेर आएको मान्छे चाहिँ अझ धेरै बुझ्ने हुन्छ भनेर होइन भनिन्छ, भन्ने गरिन्छ।
हजुर।
र तपाईँले ट्याटु पनि खोप्नु भएको छ नि त हातमा, मैले देखेको थिएँ त्यो चाहिँ।
सर ट्याटु चाहिँ यस्तो, ट्याटु चाहिँ कसरी खोप्यो भनेपछि चाहिँ पहिला चाहिँ खोपिएन सर, मलाई चाहिँ इच्छा पनि थिएन ट्याटु खोप्छु भन्ने।
हजुर हजुर
अरूले खोपेको देख्दाखेरि पनि अलिकति कस्तो कस्तो भएर आउँथ्यो, कस्तो खालको मान्छे होला भन्ने जस्तो लाग्थ्यो।
हजुर
जब चाहिँ आफ्नो एज गयो अनि एज गइसकेपछि चाहिँ अब लाहुरे भइएन।
हजुर
अनि लाहुरे नभए पनि अब भर्ती खुल्यो रे भनेर सुनेपछि आफूले चाहिँ अरूको डकुमेन्ट पनि मागेर पनि एकपल्ट चाहिँ भेट्न गएको म।
हजुर
अनि त्यति बेला चाहिँ अलिकति एजुकेसन अब पढ्न छोडिरहेको थियो सर, एजुकेसन फालियो।
हजुर हजुर
अनि त्यस्तै गर्दै गर्दा चाहिँ अब अरूको डकुमेन्ट पनि मागेर जाने चाहिँ इच्छा लागिराख्ने।
हजुर
अनि त्यो मेटाउनलाई मनमा चाहिँ लाहुरेको चाहिँ लाहुरेमा चाहिँ अब फिलिङ नआओस्, म चाहिँ लाहुरे बन्छु भन्ने चाहिँ अबदेखि चाहिँ सोच नआओस् भन्ने हिसाबले चाहिँ ट्याटु हानेको सर। ट्याटु हानेको छु सर, हल्का हानेको छु।
हजुर
अब यो कम्प्लिट त भएको छैन सर, अब हान्ने बाँकी छ सर।
हजुर। ए अझै हान्ने इच्छा छ?
छ सर, यो त भर्खर सुरु छ सर, हल्का हानेको छु, अझै जे होस् हान्ने विचार छ।
हजुर। जे होस् यो तपाईँले ट्याटु हान्नुको खोप्नुको कारण चाहिँ लाहुरे बन्ने एउटा सपना थियो होइन?
हजुर हजुर
त्यो सपना अधुरो भइसकेपछि त्यसरी नै
हजुर एकदम। यो चाहिँ लाहुरे बन्ने चाहिँ अबदेखि चाहिँ मनमा चाहिँ नआओस् चाहिँ मेरो सोच नआओस् होइन।
सोच नहोस्।
सोच आए पनि ल मेरो त हातमा यस्तो भइसकेको छ होइन, अब कसैको डकुमेन्ट मागेर जाऊँ भने पनि ल यस्तो भइसकेको छ भनेर चाहिँ लाहुरेको चाहिँ फिल नआओस् मेरो मनमा चाहिँ भनेर चाहिँ हानिदियो सर यो।
हजुर। ए तपाईँ लाहुरे हुनको लागि जानुभयो होइन?
हजुर।
धेरैचोटि तपाईँ जानुभयो र त्यो बेला चाहिँ अरू साथीहरू पनि जानुभयो होला तपाईँसँगै, कोही असफल हुनुभयो, कोही सफल हुनुभयो।
तपाईँ जस्तै असफल भएका साथीहरूलाई र सफल भएका साथीहरूलाई के भन्नुहुन्छ सँगै गएका साथी?
सँगै चाहिँ मेरो गाउँकै साथीहरू भनौँ होइन, अरू त बाहिर त कुरै नगरौँ, अरू साथीहरू त धेरै थिए, थुप्रै थिए होइन।
हजुर
तैपनि मेरो गाउँका साथीहरू चाहिँ लाहुरे बन्ने त्यति खासै अब इच्छा त देखाउनु भएको थिएन पहिला।
हजुर
म चाहिँ नेपालगञ्ज पढी सिद्धाएर आइसकेपछि चाहिँ लाहुरे बन्नुपर्छ है भनेर चाहिँ बिहान बिहान कुद्न जाँदाखेरि चाहिँ ल हामी पनि बन्छौँ भनेर मैले चाहिँ आफै चाहिँ दौडिन लग्ने साथीहरूलाई गरेर चाहिँ उहाँहरू पनि मेरो गाउँको साथीहरू पनि हुनु भएन, मसँगै 4-5 जना हुनुहुन्थ्यो।
हजुर हजुर
यहाँ हाम्रो चाहिँ एकजना चाहिँ विशाल नेपाली भन्ने हुनुहुन्थ्यो, अनि एकजना चाहिँ दीपक सिंह ठकुरी, अनि त्यसपछि एउटा चाहिँ नवीन केसी।
हजुर हजुर हजुर
यति चाहिँ हाम्रो चाहिँ त्यहाँ गाउँमा चाहिँ बिहान चाहिँ उठेर चाहिँ दौडिने लाहुरे बन्छु भन्ने चाहिँ केटाहरूको बिहान चाहिँ बन्छु भन्ने चाहिँ एउटा साहस बोकेर चाहिँ गर्ने साथीहरू चाहिँ सम्झिरहेको छु।
हजुर।
कता कता हुनुहुन्छ उहाँहरू होइन, ठिकै हुनुहुन्छ होला अब आफ्नो आफ्नो ठाउँमा।
ए जस्तो तपाईँले म पनि बन्छु साथीहरूलाई पनि बनाउँछु भन्ने एउटा चाहना थियो।
चाहना चाहिँ एकदमै सर, एकदमै। म चाहिँ पढेर आउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यस्तो खासै त्यति चाहिँ लाहुरेमा लगाव त्यति चाहिँ देखाएको थिइनँ।
हजुर
तैपनि मैले चाहिँ एक दिन चाहिँ ल साथीहरू लाहुरे बन्नुपर्छ, अब भर्खरको अब 17-18 वर्ष टिनेजमा होइन, त्यति थाहा पनि खासै बुझे पनि थिएन।
हजुर
त्यही हिसाबले चाहिँ उता नेपालगञ्जदेखि आएदेखि साथीहरू चाहिँ सँगै कुद्ने, सँगै चाहिँ भर्ती देखिन जाने, सँगै एउटै ठाउँ एउटै रुममा बस्ने गरे हामी साथीहरू धेरै 3-4 जना साथीहरू चाहिँ।
हजुर, अवश्य पनि। यति बेला तपाईँले सम्झिएका साथीहरू कतै विदेशमा हुनुहुन्छ होला होइन, कोही कतै हुनुहुन्छ होला, उहाँहरूले जे होस् यो भिडियो हेरेपछि पनि उहाँहरूलाई पनि एउटा त्यो पल याद आउनेछ होइन, उहाँहरूले पनि सम्झिनुहुनेछ त्यो पल होइन।
हजुर हजुर, एकदमै हो, सम्झिनुहुनेछ उहाँहरूले पनि यसरी चाहिँ हामीले पनि यसरी गरे हो भइएन भन्ने चाहिँ उहाँहरूले पनि निश्चय सम्झिनुहुनेछ।
एकदमै हुन्छ, ठिक छ। आफ्नो अनुभवका कुराहरू सुनाइदिनु भयो होइन।
हजुर
अब सायद तपाईँ लाहुरे जीवन भइदिएको भए यसरी कुरा गर्ने मौका पनि मिल्दैन थियो होला, किनकि तपाईँ छुट्टीमा आउनुहुन्थ्यो, छोटो समय बस्नुहुन्थ्यो, फेरि जानुहुन्थ्यो होइन, यस्तै हुन्थ्यो होला।
हजुर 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 हजुर।
अब ठिकै छ, जे छ त्यसैमा हामी सन्तुष्ट हुन सिक्नुपर्छ। केही अनुभवहरू सेयर गरिदिनु भयो, हजुरलाई चाहिँ धन्यवाद है।
ए धन्यवाद सर।